चाहिँ 15 डेजको लागि फ्रुट्सहरू आज सपिङ गरेर आएको होइन। यो चाहिँ ग्रेप, ब्ल्याक ग्रेप्स अनि एभोकाडो पनि अब सिजन सक्यो, यस्तो मात्रै पाउने के अब। अनि ग्रेप्स, यो चाहिँ सानो फुजी अरे कि चिनी फुजी अरे, सुगर फुजी चाइनाको, अनि नेपालमा पाउने होइन। अनि यो चाहिँ स्ट्रबेरी। एकैचोटि अब फ्रुट्स चाहिँ नानी र म मात्रै छु, तर पनि कति धेरै खाने कि। अब चाहिँ यो लास्ट लास्ट भएको नेपालको अर्ग्यानिक ओरेन्ज भनौँ न, नेपालको यो गोर्खाको सुगर ओरेन्ज अरे कि, सुगर जस्तै गुलियो छ कि, चाखेरै आएको होइन, चाखेरै लिएर आएको। एकदमै गुलियो पनि अति गुलियो क्या, अनि चिनी लगाएको जस्तै गुलियो कि। अनि एप्पल चाहिँ म यसरी फ्रुट्सहरू चाहिँ लिएर यसरी धुने, यो फ्रुट्स धुने सर्फ ल्यायो, फ्रुट्स धुने सर्फ चाहिँ यसरी लाउँछु म होइन। अनि त्यस पछाडि अलिकति टक्क लायो, ठक्क लगायो यसरी। अनि त्यस पछाडि टक्क पानीले भिजाएर 10-15 मिनट चाहिँ राख्छु होइन। अनि यो चाहिँ ओरेन्ज चाहिँ धोइसकेको, स्ट्रबेरी पनि धोइसकेको, नेपालकोमा फलेको यो अर्ग्यानिक स्ट्रबेरी हो कि नेपालमा चाहिँ यस्तो। अनि एकैचोटि ल्यायो, फ्रिजमा राख्यो। अनि एप्पल चाहिँ 1 क्यारेटै लिएको कि, त्यसरी ल्याउँदाखेरि राम्रो पनि पाउँछ, फ्रेस पनि पाउँछ, सस्तो पनि पाउँछ। अनि ब्ल्याक ग्रेप्स यो चाहिँ अब कति दिन म सपिङ गर्नु सक्दिनँ नि त, सपिङ गर्नु जानु पाउँदिनँ, अनि त्यही भएर एकैचोटि लिएको कि, एकैचोटि यसरी धोएर रेडी गरेर राखेको छु गाइजहरू। यस्तै छ है, हजुरहरूलाई पनि खाने मन छ भने आउनुहोला आउनुहोला भन्दै यहीँ भन्दै कै यसरी टक्क। मेरो चाहिँ यस्तो फेरि पानी पनि घोइलामा के, पुरा घोइलामा फिल्टर गरेर खाने पानी छ कि, नेपाली घोइला हेर्नु न ढुसी परिरहेको छ। यस्तै छ, यस्तै छ गाइजहरू। मेरो चाहिँ एकदमै एकैचोटि एकदम धेरै सपिङ गर्ने बानी चाहिँ अलिक नराम्रै छ, तर पनि अब लागिसकेको बानी छुटाउनै गाह्रो कि, छुटाउनै गाह्रो। अनि फ्रिजमा राख्यो, ठुलो फ्रिजमा यसरी ठ्याक्क भिजाएर धोएर टक्क राख्यो। अनि एउटा एउटा खाने कि, फेरि म धेरै ठुल्ठुलो एप्पलहरू मन पर्दैन कि, अनि ठिक्क ठिक्क ठिक्कको साइज ल्याउने कि, यत्रो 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 साइज मात्रै, यत्रो होइन। दिनको एउटा एप्पल खाने चाहिँ हेल्थको लागि राम्रो है एकदमै भनेर भन्दछु म। डालीमा टक्क राखेर अनि नरिवल यसरी ल्यायो। अनि यसको कोकोनट हो यो, अनि वाटर पनि छ टक्कै है, वाटर झिकेर खायो। अनि यसको नरिवल टक्क एउटा काट्यो अनि फ्रिजमा राख्यो। अलिअलि खाइ नरिवल पनि खाने गऱ्यो भने चाहिँ के कन्स्टिपेसनहरू हुँदैन होइन, पेटहरू सफा हुन्छ भन्ने भनाइ छ होइन। त्यही भएर म चाहिँ नरिवल पनि यसरी ल्याएर राख्छु कि। कतिलाई त यस्तो देखाएको मन पर्दैन होला होइन, तर अब जस देखाएको त होइन, यसो सेयर मात्रै गरेको मैले होइन, माइन्ड नगरिदिनु होला। Thank you so much for watching guys, like, share, comment म पनि हजुरहरूको गरिदिन्छु। Thank you so much. सुकेको लाली गुराँस पनि हो कि यो चाहिँ, सुकेको।